यदि तपाईले समयको महत्त्व बुझेर समय सही ठाउँमा लगानी गर्नुभएको छ भने तपाईको सामु आउने चुनौतीले पनि तपाईको अगाडि घुँडा टेक्नेछ र भन्नेछ, समयको अगाडि कसैको पनि केही लाग्दैन। समय बलवान छ, आफ्नै गतिमा निरन्तर चलिरहन्छ। यसलाई न त पैसाले किन्न सकिन्छ न त रोक्न सकिन्छ। समयले कसैको जीवनलाई हाई हाई पनि बनाइदिएको छ र कसैको जीवनलाई बाई बाई पनि बनाइदिएको छ। त्यसकारण तपाईँ आफ्नो जीवन कस्तो बनाउन चाहनुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। यदि तपाईँले समयको महत्त्व बुझेर अहिलेदेखि नै आफ्नो अमूल्य समयलाई राम्रो काममा लगानी गर्नुभएको छ भने तपाईँको जीवन शानदार हुनेछ। तर तपाईँले यस्तो गर्न सक्नु भएन भने तपाईँको जीवन ध्वस्त बन्नेछ। जीवन सबैलाई मिल्छ, तर सबैलाई जीवन जिउन आउँदैन। त्यसकारण आज हामीले तपाईँको जीवन शानदार बनाउनको लागि 7 यस्ता उपायहरू लिएर आएका छौँ जसले तपाईँको जीवन बदल्नको निम्ति मद्दत गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो जिन्दगी बनाउनको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। तपाईँ भविष्यमा गएर पछुताउनुभन्दा राम्रो यो हुन्छ कि अहिले नै तपाईँ आफ्नो स्वास्थ्यको बारेमा सचेत रहनुहोस्। तपाईँले जिन्दगीमा सबै कुरा हासिल गर्नुभएको छ, तर तपाईँको स्वास्थ्य अवस्था ठिक छैन भने तपाईँको जीवनमा ती सबै चिजको कुनै मूल्य रहन्न। त्यसकारण तपाईँले स्वास्थ्य नै धन हो भन्ने बुझेर समयलाई स्वास्थ्यमा लगानी गर्न सिक्नुहोस्। यदि तपाईँले पैसाको लगानी गर्नुभयो भने तपाईँले भोलि गएर नाफा नै प्राप्त गर्नुहुन्छ भन्ने हुन्न, तर तपाईँले आफ्नो थोरै समय भए पनि स्वास्थ्यमा लगानी गर्नुभयो भने तपाईँले भोलि अवश्य पनि नाफा प्राप्त गर्नुहुन्छ। अहिलेको समयमा विश्वका धेरैजस्तो देशका मानिसले आफ्नो स्वास्थ्यको ख्याल गरेको पाइन्छ। उनीहरूले आफ्नो व्यापार बिजनेसलाई भन्दा बढी आफ्नो स्वास्थ्यलाई महत्त्व दिइरहेका छन्। त्यसकारण तपाईँले पनि आफ्नो स्वास्थ्यलाई सबभन्दा बढी महत्त्व दिनुहोस्। यसका लागि तपाईँले खानपिनमा ध्यान पुर्याउनुहोस्। जस्तै आफू स्वस्थ रहनको लागि तपाईँले अर्ग्यानिक खानाहरूको प्रयोग गर्नुहोस्, पसलका खानाको कम प्रयोग गर्नुहोस्, चिनीजन्य खानाको कम प्रयोग गर्नुहोस्, जङ्क फुडको प्रयोग नगर्नुहोस्, ताजा फलफुलहरू खाने गर्नुहोस्। तपाईँलाई यी खानाले स्वस्थ रहनको लागि मद्दत गर्दछन्। त्यस्तै तपाईँले आफ्नो शारीरिक अवस्था बेला बेलामा चेक गर्ने गर्नुहोस्। जस्तै तपाईँले शरीरको तौल, ब्लड प्रेसर, सुगर लेभल र शरीरका अन्य भागको पनि चेक गर्नुहोस्। यस्तो गर्नाले तपाईँलाई आफ्नो शरीरको स्वास्थ्य अवस्थाको बारेमा थाहा हुन्छ। यति गर्नुभयो भने तपाईँको स्वास्थ्य स्वस्थ रहनेछ र तपाईँले काम गर्ने समयमा तपाईँलाई कुनै बाधा पर्ने छैन। त्यसकारण तपाईँले आफ्नो व्यस्त समयबाट थोरै समय भए पनि निकाल्नुहोस् र आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। नम्बर 2, व्यायाम गर्नमा लगानी गर्नुहोस्। व्यायाम एक यस्तो चिज हो जसले तपाईँलाई फिजिकल्ली रूपमा फिट रहनको लागि मद्दत गर्दछ। यदि तपाईँले समयमा नै आफूलाई व्यायाममा लगानी गर्नुहुन्छ भने तपाईँ भविष्यमा गएर कहिल्यै पनि स्वास्थ्यको बारेमा पछुताउनु पर्दैन। व्यायामले तपाईँको शरीरलाई फुर्तिलो तन्दुरुस्त राख्नको साथै विभिन्न रोग लाग्नबाट बचाउँछ। त्यस्तै यसले शरीरमा अक्सिजन पुर्याउनुका साथै तपाईँलाई ऊर्जा पनि प्रदान गर्छ। यसैले गर्दा तपाईँले हरेक दिन व्यायामलाई निरन्तरता दिनुहोस्। यसको लागि तपाईँले बिहान उठेर दौडने, स्किपिङ खेल्ने, सम्भव भए जिम जाने, कुनै नजिकको ठाउँमा जाँदै हुनुहुन्छ भने सवारी साधनको कम प्रयोग गर्ने र खुट्टाले हिँड्ने, लिफ्टको प्रयोग नगरी भर्याङको प्रयोग गर्ने जस्ता काम गर्न सक्नुहुन्छ। यस्तो सानो सानो कुराले पनि तपाईँको शरीरलाई धेरै फाइदा पुग्नेछ। अहिलेको समयमा मानिसले शरीरको ख्याल नगर्नाले भविष्यमा गएर पछुताउनु पर्छ। त्यसकारण तपाईँ पनि भविष्यमा गएर पछुताउनुबाट बच्न चाहनुहुन्छ भने तपाईँले आजैदेखि यसलाई आफ्नो जीवनमा भर्नुहोस्। तपाईँको सानो सानो बानीले तपाईँका ठुला सफलताहरूलाई निर्धारण गर्दछ। त्यसै कारणले गर्दा पनि तपाईँले भविष्यमा गएर सफलता हासिल गर्न चाहनुहुन्छ भने आफ्नो समयलाई व्यायाम गर्नमा लगानी गर्नुहोस्। नम्बर 3, नयाँ सिपहरू सिक्नमा लगानी गर्नुहोस्। एउटा मजदुरले दिनको 8 घन्टा काम गरेर दिनको 500 कमाउँछ, तर एउटा बिजनेसम्यान जसले त्यही समयमा लाखौँ करोडौँ कमाउने गर्दछ। त्यसकारण तपाईँ एउटा मजदुर बन्ने कि बिजनेसम्यान बन्ने त्यो तपाईँको हातमा हुन्छ। यदि तपाईँ मजदुर नै बन्न चाहनुहुन्छ भने आफूलाई सधैँ व्यस्त राख्नुहोस्, तर तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ भने व्यस्त समयबाट थोरै समय निकाल्नुहोस् र नयाँ नयाँ सिपहरू सिक्नमा लगानी गर्नुहोस्। यदि तपाईँ आफूसँग नभएको सिपहरू सिक्नमा तयार हुनुहुन्छ भने तपाईँले जस्तोसुकै हालतमा पनि सफलता हासिल गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुराकानी गर्ने कला, सेलिङ स्किल्स, इन्टरनेट बिजनेस कला जस्ता सिपहरू सिक्न सक्नुहुन्छ। यी सिपहरूले तपाईँलाई अझै बढी सफल हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्छन्। अहिलेको समयमा तपाईँले इन्टरनेटबाट बिजनेस कसरी गर्ने भनेर सिक्नु एकदमै आवश्यक छ, किनभने अहिलेको समय डिजिटल समय हो। अहिलेको समयमा एउटै मात्र सिप भएर कोही पनि व्यक्तिले सफलता हासिल गर्न सक्दैन। यदि उसलाई इन्टरनेट बिजनेसको बारेमा ज्ञान भयो भने उसले एक ठाउँमा मात्र होइन, आफ्नो बिजनेसलाई संसारको जुनसुकै ठाउँमा पनि पुर्याउन सक्छ र सफलता हासिल गर्न सक्छ। त्यसकारण तपाईँले अहिलेको प्रविधिहरूलाई, सामाजिक सञ्जालहरूलाई नकारात्मक चिजमा मात्र प्रयोग नगर्नुहोस्। त्यसको फाइदा बुझ्नुहोस् र सकारात्मक चिजहरूमा प्रयोग गर्नुहोस्। यसले तपाईँलाई अझै बढी सफल हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईँसँग भएको सिपले नै तपाईँलाई सफल बनाउन मद्दत गर्दछ। त्यसकारण तपाईँले आफूसँग अझै बढी सिप थप्नको लागि आफ्नो व्यस्त समयबाट थोरै समय नयाँ सिपहरू सिक्नमा लगानी गर्नुहोस्। नम्बर 4, आफ्नो समयलाई पुस्तक पढ्नमा लगानी गर्नुहोस्। संसारका जति पनि सफल व्यक्तिहरू छन्, उनीहरूले सफलता हासिल गर्नुको मुख्य कारण छ उनीहरूले आफूलाई पुस्तक पढ्नमा लगानी गर्छन्। तपाईँमा भएका साना साना बानीहरूले नै तपाईँको सफलता निर्धारण गर्दछन्। त्यसकारण तपाईँले पनि आफ्नो व्यस्त समयबाट कम समय भए पनि पुस्तक पढ्नमा लगानी गर्नुहोस्। पुस्तक पढ्नाले तपाईँको मानसिक अवस्थामा पनि फाइदा पुग्दछ। पुस्तक पढ्नु एकदमै आवश्यक छ, किनकि तपाईँसँग त्यति धेरै समय हुँदैन जुन कुराहरूलाई तपाईँले आफै अनुभव गरेर सिक्न सक्नुहोस्। यदि तपाईँले कुनै पुस्तक पढ्नुभयो भने तपाईँले उक्त पुस्तकको लेखकको अनुभवबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसकारण तपाईँले दिनको आधा घन्टा वा एक घन्टा भए पनि पुस्तक पढ्ने बानी बसाल्नुहोस्। आफूलाई पुस्तक पढ्नमा लगानी गर्नुहोस्। पुस्तकले तपाईँको जीवनमा कहिले पनि सिक्न नसकेका ज्ञानहरू सिकाउनेछ र तपाईँको जीवनमा आउन सक्ने हरेक चुनौतीहरूलाई पार गर्नको लागि विभिन्न समाधानका उपायहरू बताउनेछ। यसको लागि तपाईँले Rich Dad and Poor Dad पुस्तक पढ्न सक्नुहुन्छ। आफ्नो ह्याबिट्स डेभलप गर्नको लागि एटोमिक ह्याबिट पुस्तक पढ्न सक्नुहुन्छ र तपाईँले साइकोलोजी अफ मनी जस्ता अन्य धेरै पुस्तकहरू पनि पढ्न सक्नुहुन्छ। यी पुस्तकले तपाईँलाई सफल हुनको लागि मद्दत गर्नेछन्। नम्बर 5, मेडिटेसनमा लगानी गर्नुहोस्। तपाईँले आफ्नो व्यस्त समयबाट कम समय भए पनि ध्यानमा लगानी गर्नुहोस्। ध्यानले तपाईँलाई मेन्टल्ली रूपमा फिट रहनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यदि तपाईँले हरेक दिन बिहान 30 मिनट भए पनि ध्यान गर्नुभयो भने यसले तपाईँको सम्पूर्ण स्ट्रेसलाई हटाइदिन्छ र तपाईँलाई स्ट्रेस फ्री राख्नको लागि मद्दत गर्दछ। त्यसकारण तपाईँले आफ्नो मनलाई एकाग्र गरेर शान्त ठाउँमा बसेर हरेक दिनको 30 मिनट भए पनि ध्यान गर्नुहोस्। ध्यान गर्नुको अनगिन्ती फाइदाहरू छन् र यसले तपाईँलाई एन्जाइटी र डिप्रेसन जस्ता रोगबाट बचाउँछ। तपाईँले सफलता हासिल गर्नको लागि काम गर्नुपर्छ। काम गर्नको लागि तपाईँको दिमाग शान्त हुनुपर्छ। दिमाग शान्त गराउनको लागि तपाईँले ध्यान गर्नुपर्छ, किनकि तपाईँको दिमाग शान्त छैन र तपाईँमा थकान महसुस छ भने तपाईँ निराश बन्नुहुन्छ। तपाईँले कुनै पनि काम राम्रोसँग गर्न सक्नुहुन्न र तपाईँको नतिजा पनि राम्रो आउन सक्दैन। तपाईँले आफू मेन्टल्ली रूपमा फिट रहनको लागि आफ्नो थोरै समय भए पनि ध्यानमा लगानी गर्नुहोस्, किनकि तपाईँको बिहानको 30 मिनटको समयले तपाईँको जिन्दगी बदल्न सक्छ। नम्बर 6, आफ्नो समय परिवारका सदस्यमा लगानी गर्नुहोस्। परिवार जोड्न जति गाह्रो छ त्योभन्दा पनि गाह्रो छ परिवारमा आफ्नो भूमिका निभाउन। प्रायःजसो मानिसहरू जुनसुकै क्षेत्रमा पनि असफल हुनुको एकमात्र कारण छ उनीहरूले परिवारलाई समय नदिनु। कतिपय परिवार यस कारणले पनि टाढा भएका छन् कि उनीहरूले आफ्नो मान्छेबाट समय पाएका छैनन्। यदि तपाईँले परिवारलाई खुसी राख्न सक्नु भएको छैन भने तपाईँले कुनै पनि क्षेत्रमा हात हाल्नुहोस्, तर तपाईँले ती कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्न। तपाईँले आफ्नो व्यस्त जिन्दगीबाट थोरै समय निकाल्नुहोस् र आफ्नो परिवारमा लगानी गर्नुहोस्। यदि तपाईँले आफ्नो परिवारमा समय लगानी गर्नुभयो भने तपाईँले बाहिर लगानी गरेको भन्दा त्यहाँबाट 2 गुणा बढी नाफा प्राप्त गर्नुहुन्छ, सफलता पनि हासिल गर्नुहुन्छ। तपाईँले परिवारलाई थोरै समय मात्र दिनुभयो भने तपाईँले परिवारबाट अमूल्य र अविस्मरणीय खुसी पाउनुहुन्छ, जुन खुसी तपाईँले अरू क्षेत्रमा सबै समय लगानी गर्दा पनि पाउन सक्नुहुन्न। तपाईँलाई निस्वार्थ खुसी दिने भनेको तपाईँको परिवार मात्र हो। त्यसकारण तपाईँले आफ्नो व्यस्त समयबाट कम समय भए पनि आफ्नो परिवारको लागि लगानी गर्नुहोस्। नम्बर 7, फाइनेन्सियल लगानी गर्नुहोस्। यदि तपाईँले पैसाबाट छिट्टै स्वतन्त्रता पाउन चाहनुहुन्छ भने तपाईँले हरेक समय पैसाको लागि काम गर्ने होइन, पैसालाई काममा लगानी गर्न सिक्नुहोस्। पैसा एक यस्तो चिज हो जो सबैलाई चाहिन्छ। त्यसकारण तपाईँले आफूलाई फाइनेन्सियल रूपमा लगानी गर्नुहोस्।
यदि तपाईँले समयमा नै फाइनेन्सियल इन्भेस्टमेन्ट गर्न सक्नु भएन भने तपाईँले जिन्दगीभर पैसाको लागि काम गर्नुपर्छ। संसारका जति पनि सफल वा धनी व्यक्तिहरू छन्, उनीहरूले सफलता हासिल गर्नुमा उनीहरूसँग फाइनेन्सियल ज्ञान हुनु हो। उनीहरूले सानै उमेरदेखि नै आफूलाई फाइनेन्सियल रूपमा बलियो बनाउँथे। त्यसकारण तपाईँ पनि धनी हुन चाहनुहुन्छ भने तपाईँले पनि आफूलाई फाइनेन्सियल रूपमा बलियो बनाउनु आवश्यक छ। तपाईँ फाइनेन्सियल रूपमा बलियो हुनको लागि तपाईँले स्टक्स वा म्युचुअल फन्डमा लगानी गर्नुहोस्। यी चिजले तपाईँलाई छिट्टै नै फाइदा दिन नसक्लान्, तर भविष्यमा भने तपाईँलाई पैसाबाट स्वतन्त्रता अवश्य पनि दिलाउनेछन्। त्यसैले तपाईँले आफ्नो जीवनमा गर्नुपर्ने लगानीमध्ये सबभन्दा महत्त्वपूर्ण लगानी फाइनेन्सियल लगानी हो। जिन्दगीले हरेक पटक मौका त्यही व्यक्तिलाई दिन्छ जसले मौकामा चौका हान्न सक्छ। त्यसकारण तपाईँले पनि जिन्दगीबाट मौका लिन सिक्नुहोस्। तपाईँले यो दुनियाँलाई तपाईँको अगाडि झुकाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँमा हिम्मत चाहिन्छ र राम्रो लगानी चाहिन्छ। तपाईँले यो दुनियाँलाई तपाईँको अगाडि झुकाउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो समय सही ठाउँमा लगानी गर्नुपर्छ। यी 7 चिजले तपाईँलाई सफल जिन्दगी जिउन मद्दत गर्नेछन्। यति गर्नुभयो भने तपाईँलाई सफल हुनको लागि कसैले पनि रोक्ने छैन। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।